नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोटी www.bagaicha.com को टक सोमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन हङकङ स्टुडियोबाट। आज म यहाँ समक्ष 19औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा हङकङ नेपाली जनजाति महासङ्घले प्रदान गर्दै आएको वर्ष पुरुष पुरस्कार प्राप्त नरेश सुनुवारजी, उहाँ सुनुवार समाज हङकङको अध्यक्ष, सङ्घीय समाजवादी पार्टी हङकङको उपाध्यक्ष, लेखक, सृजनशील साहित्य समाज हङकङको सचिव पनि हुनुहुन्छ। आउनुहोस्, आज हामी बगैँचा.कमको टक सोको स्टुडियोमा उहाँलाई स्वागत गरौँ। स्वागत छ नरेशजी हाम्रो स्टुडियोमा।
हवस् हजुर, धन्यवाद।
सर्वप्रथम हुन त हङकङमा त तपाईँलाई अब नचिन्ने कमै होलान्, विशेष गरेर यो हाम्रो नेटवर्क टक सो चाहिँ इन्टरनेसनली रूपमा पनि जाने भएकोले कतिपय ठाउँमा तपाईँको नचिनेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि आफ्नो थाथलो सहितको परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद कृष्णराज लाहोटीज्यू। मेरो परिचय दिनुपर्दा खास मेरो जन्म स्थान चाहिँ ओखलढुङ्गा जिल्ला खिजीकाती गाविस वडा नम्बर 9 र हाल म केही वर्षदेखि यता काठमाडौँमा बसेको छु र त्यसपछि फेरि हङकङ बसेको चाहिँ लगभग 15-16 वर्ष जस्तो भयो र हङकङमा चाहिँ म वानचाइमा बस्छु। हजुर,
कति कस्तो लागिरहेछ त हङकङको यो 15-16 वर्षको बसाइ?
हङकङको 15-16 वर्षको बसाइबाट चाहिँ म एउटा अनुभवहरू भनौँ न, अनुभवहरू लियो, यहाँको केही नयाँ कुराहरू देखियो, सिकियो, त्यति मात्रै हो, खासै अरू त खासै केही छैन।
हजुर, 19औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा तपाईँलाई हङकङ जनजाति महासङ्घले वर्ष पुरुषको एउटा प्रमाणपत्र दियो, सम्मान दियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो अनुभव गरिराख्नु भएको छ?
यो जुन 19औं आदिवासी दिवसको उपलक्ष्यमा आदिवासी जनजाति महासङ्घ हङकङले मलाई चाहिँ नै वर्ष पुरुष चाहिँ घोषणा गर्नुभयो। उहाँहरूले चाहिँ एउटा मलाई त्यो पुरस्कार सम्मान दिनुभयो।
सम्मान,
मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ विशेष गरेर जुन मैले विगतका दिनहरूमा आदिवासी जनजातिको लागि मैले आफ्नो जुन कामहरू गरेँ, जुन मैले आफ्नो क्षेत्रबाट आफ्नो तरिकाबाट जुन एउटा आफ्नो कामहरू गरेँ, त्यो आदिवासी जनजातिको चाहिँ हक हित र अधिकारको लागि त्यसलाई चाहिँ मूल्याङ्कन गरेको पनि हुनुपर्छ।
समय, हजुर, हितको लागि, हजुर हजुर।
र अर्को चाहिँ म के ठानेको छु भन्दाखेरि आगामी दिनहरूमा अझै पनि यस्तो कामहरू गर्नको लागि पनि मलाई यो दिएको हुनुपर्छ भन्ने मैले त्यो सोचेको छु र पक्कै पनि अब यस्तो चाहिँ एउटा पुरस्कार पाउँदा अथवा सम्मानित हुन पाउँदाखेरि खुसी त लाग्ने भइ नै हाल्यो।
यसै सन्दर्भमा मेरो व्यक्तिगततर्फ र बगैँचा.कमको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
अनि यसै सन्दर्भलाई जोडेर जस्तै जनजाति महासङ्घ भनेको हङकङको 98% जनजातिहरूलाई प्रतिनिधित्व गर्ने संस्था, त्यसबाट करिब करिब 30,000 नेपाली जनजातिहरूको बिचबाट तपाईँले छानेर यो पुरस्कार दिइएको छ। यो पुरस्कार पाउनुको साथसाथ चाहिँ तपाईँको जिम्मेवारी आउँदा दिनहरूमा पनि अझ बढेको महसुस पनि गर्नुभएको छ होला पक्कै पनि।
हजुर, जरुर हजुर, यो त मैले त्यही त अघि नै भने, अब पक्कै पनि मेरो चाहिँ एउटा आफ्नो जुन गर्नुपर्ने कर्तव्यहरू बढेको छ र मैले गर्नु नै पर्ने हुन्छ।
हजुर हजुर। यो जुन हङकङको अहिले जनजाति आन्दोलन, एउटा जनजाति महासङ्घको के अरे तपाईँ सदस्य पनि भएको नाताले हङकङमा जनजाति आन्दोलन चाहिँ कसरी अगाडि बढिरहेको देख्नु भएको छ तपाईँले?
हङकङमा जनजातिको आन्दोलन चाहिँ नि तपाईँको एक किसिमले भन्ने हो भने राम्रै किसिमले बढेको म ठान्छु। किन भन्दाखेरि यहाँनिर माधव नेपाललाई कालो झन्डा देखाउनेदेखि लगेर यो वाणिज्य दूतको बारेमा पनि अब हाम्रो आन्दोलनको कन्टिन्यू जारी छ र अझै पनि जुन आदिवासीको हक हित र अधिकारको विपक्षमा आवाज उठाउने जति पनि हाम्रा नेताहरू छन् नेपालका, जुन केन्द्रीय स्तरका नेताहरू, उहाँहरूलाई पनि हामीले चाहिँ कालो झन्डा देखाउने चाहिँ हाम्रो उस नै छ, निर्णय नै गरेको छौँ र हामीले यसलाई चाहिँ निरन्तरता दिँदै लाने चाहिँ हाम्रो योजना छ।
हजुर हजुर हजुर। जस्तै अघि पनि छ्यास्सै निकालिहाल्नुभयो कुरो, जस्तै महावाणिज्य दूत हाम्रो यो अहिले नयाँ आउनु भएको छ, तपाईँहरूको आन्दोलनको विरुद्धमा पनि अहिले नयाँ जुन महेश प्रसाद दाहाल आउनु भएको छ, त्यसको आन्दोलनको कुन चरणमा पुगिरहेको छ, यो वार्ता पनि भयो भन्ने कुराहरू पनि हाम्रो पत्र पत्रिकामा आएको थियो, के छ तपाईँलाई कतिको जानकारी छ यसको बारेमा?
मैले बुझेसम्म र मैले थाहा पाएसम्म चाहिँ पत्र पत्रिकामा आएका कुराहरू सबै सत्य होइनन्। जुन महावाणिज्य दूतले जुन उहाँले डाक्ने कार्यक्रम चाहिँ गर्नुभएको रहेछ, तर विशेष गरेर त्यो त्यही विषयमा कुरा गर्नको लागि चाहिँ होइन, यसो भेटघाट गरौँ भन्ने हिसाबले डाक्नुभएको भन्ने हामीले इमेल देख्यौँ।
हजुर हजुर
तर हामीले चाहिँ त्यसलाई कसरी उपयोग गऱ्यौँ भन्दाखेरि जाने पहिला हामीले चाहिँ त्यहाँ लेखेर उहाँलाई छोडिदिएका थियौँ।
हजुर।
फेस टु फेस हाम्रो भेट भएको थिएन, हाम्रो मागहरू थियो जुन हाम्रो आदिवासी जनजाति महासङ्घ हङकङले उठाएको जुन आन्दोलन थियो त्यसको बारेमा हामीले चाहिँ प्रत्यक्ष उहाँलाई भेटेर यी कुराहरू भन्नु थियो, दिनु थियो र त्यसलाई चाहिँ हामीले उपयोग गरेर उहाँसँग भेटेको बेला चाहिँ गएर फेरि पुनः हामीले हाम्रो जुन आन्दोलन छ, जुन मागहरू छ, स्वयं उहाँलाई नै त्यो थमाइदियौँ, त्यसरी उपयोग गऱ्यौँ त्यसलाई।
मागहरू राख्नु भएको थियो। हजुर हजुर हजुर
अनि जुन त्यसपछिका अरू वार्ता यताउति भन्ने कुरा चाहिँ भएन।
हजुर।
किन भएन भन्दाखेरि वार्ता हुने कुरै भएन, किनभने वार्ता त उहाँसँग होइन, सरकारसँग गर्ने हो हामीले, होइन।
सरकारसँग कुरा। हजुर
त्यो हिसाबले उहाँ चाहिँ एउटा चाहिँ नि अब उहाँबाट आइसक्नु हो, उहाँलाई हामीले भन्ने कुरा भनिसकेका छौँ र उहाँले मान्नु पनि भन्नुभएको छ।
हजुर।
किन मान्नुभएको छ भन्दाखेरि हङकङको अधिकांश जति पनि हङकङको नेपालीको यो साझा मुद्दा बनेको छ अहिले, यो जनजातिको जुन हामीले कन्सुलेटलाई महावाणिज्य दूतलाई लिएर जुन एउटा हामीले एउटा आन्दोलन उठान गरेका छौँ, यो भर्खर उठान गरेको चिज पनि होइन, एक दशकै भइ पनि सक्यो र यसलाई बुझ्दै आउँदाखेरि मान्छेहरूले अहिले सबैले यसलाई स्वीकारेका छन्, सहज रूपमा लिएका छन्।
जनजाति आन्दोलन। हजुर, करिब करिब सहज रूपमा लिनु
किन त भन्दाखेरि हाम्रो माग जायज छ, हामीले चाहिँ कुनै त्यस्तो नराम्रो काम गर्न खोजेका होइनौँ।
अच्छा।
हामीले चाहिँ एउटा आदिवासी जनजातिको पक्षमा, हितमा र उनीहरूको चाहिँ एउटा समावेशी एउटा चाहिँ सहभागिताको लागि होइन हामीले चाहिँ यो आवाजहरू उठाएको हुनाले अहिले सबैले यो कुरालाई बुझेर चाहिँ साथ दिएका छन्।
हजुर
तर विगतमा चाहिँ कस्तो थियो भनेदेखि अब अझै पनि कतिपय यो जुन एउटा अब कुरा गर्दै जाँदाखेरि ब्राह्मणवादको कुरो आउँछ।
हजुर
हामी ब्राह्मणवादको कुरा गर्दाखेरि अब नबुझ्ने साथीहरू कतिले बुझेर कतिले नबुझेर, कतिले बुझेर पनि नबुझे जस्तो गरेर हामीलाई चाहिँ जातीयताको कुरा उठाए, यिनीहरू जातिवादी, यिनीहरू चाहिँ एकदमै अब साम्प्रदायिक भनेर हामीलाई चाहिँ एउटा साम्प्रदायिकताको जातिवादीको चाहिँ एउटा आक्षेप लगाइन्छ, हामीलाई पगरी गुथाइन्छ र हामीलाई चाहिँ एउटा समाजबाट हामीलाई उल्टो चाहिँ नि छेउ लगाउने, पाखा लगाउने काम गरिन्थ्यो।
हजुर। आक्षेप। हजुर हजुर
तर यी कुराहरू सत्य कुरा भनेको चाहिँ त्यो नछुप्ने रहेछ।
हजुर
जब रहस्यहरू पर्दाफास हुँदै जान्छन् र सबै कुरा चाहिँ जुन मान्छेमा चेतना हुँदै जान्छ र थाहा हुँदै जान्छ, अनि यो चाहिँ जुन एउटा हाम्रो क्रम छ त्यो राम्ररी आइराखेको छ।
हजुर।
र अहिले हङकङको चाहिँ सम्पूर्ण नेपालीको चाहिँ एउटा साझा आन्दोलन भएको हुनाले, साझा मुद्दा भएको हुनाले अति नै सपोर्ट छ हामीलाई।
साझा मुद्दा। हजुर
र हामीले यसको बारेमा कन्सुलेटलाई कुरा गरेर हाम्रो चाहिँ एक किसिमको त्यो उहाँले केसम्म गर्न हुने र केसम्म गर्न नहुने भन्ने कुरा हाम्रो उहाँलाई त्यो भनिसकेका छौँ र यो हाम्रो निरन्तर रहन्छ।
हजुर।
जुन दिनसम्म हाम्रो चाहिँ माग पुरा हुँदैन सरकारसँग चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी नै रहन्छ।
पुरा हुँदैन, जारी नै छ। भनेपछि एक किसिमले वार्ताद्वारा यहाँको कन्सुलेटसँग, महावाणिज्य दूतसँग चाहिँ तपाईँ चाहिँ यहाँसम्म गर्न सक्नुहुन्छ, हामीले चाहिँ तपाईँको यति गर्ने चाहिँ आशा गरेका छौँ भन्ने खालको कुराहरू चाहिँ तपाईँले राख्नुभयो, त्यो उहाँले स्वीकार्नुभयो।
हजुर हजुर, स्वीकार्नु भएको छ उहाँले।
यदि त्यो स्वीकार्नु भएन भने चाहिँ के हुन्छ तपाईँहरूको?
अब त्यो स्वीकार्नु भएन भने त हामी फेरि हाम्रो त छ, हाम्रो त अब आन्दोलनै, हामी त आन्दोलनमै छौँ होइन।
हजुर हजुर।
अब उहाँले चाहिँ नि बुझिदिनु पर्यो त्यो कुरा। अब हामीले पहिलो शर्त के राखेको छौँ भन्दाखेरि थियौँ भन्दाखेरि हाम्रो यस्तो माग हुँदाहुँदै तपाईँ आउनुभयो, यदि तपाईँले हाम्रो मागलाई बुझिदिनुहुन्छ र तपाईँले हामीले सहयोग गर्नुहुन्छ भने तपाईँ फर्केर गइदिनुहोस्, हाम्रो पहिलो चाहिँ त्यो थियो माग।
हजुर, पहिलो शर्त
र यदि तपाईँ जानुहुन्न भने दोस्रोमा चाहिँ तपाईँ सिर्फ आफ्नो कार्यालयको काम गर्नुहोस्, कुनै पनि यहाँको चाहिँ नि भनौँ न सङ्घ संस्थाको कार्यक्रमतिर आदि इत्यादि यस्तो सार्वजनिक ठाउँमा चाहिँ तपाईँ चाहिँ नहिँड्नुहोस् भनेर हामीले उहाँलाई सजग गराइसकेका छौँ र हामीले प्रेस विज्ञप्ति पनि निकालेका छौँ।
कार्यक्रम सङ्घ संस्थाहरू भन्ने खालको
विभिन्न सङ्घ के अरे समाचार मार्फत सबै यो कुराहरू चाहिँ फ्ल्यास भइसकेको छ। जहाँसम्म लाग्छ उहाँले यो कुरालाई मनन गर्नुभएको छ र गर्नुपर्ने पनि हुन्छ।
मनन गर्नुभएको छ, बुझ्नु भएको छ। यो त जनजातिसँग सम्बन्धित आन्दोलनका कुराहरू भए।
हजुर,
अब एकचोटि पुनः म तपाईँ एक सङ्घीय समाजवादी पार्टी हङकङको उपाध्यक्ष पनि हुनुहुन्छ, नेपालको राजनीतिलाई पनि पक्कै पनि तपाईँले बुझिराख्नु भएको छ। सङ्घीयताको बारेमा र यो मङ्सिर 4 को चुनावको बारेमा अलिकति के हुन्छ त तपाईँको लागि कस्तो लाग्छ हङकङबाट यसो मूल्याङ्कन गर्दा?
अब यो चाहिँ नि तपाईँको नेपालको राजनीति चाहिँ यस्तो भइदियो, कुनै अनुमान गर्न पनि नमिल्ने, कुनै भन्न नसकिने खालको अवस्था भएको छ। किनभनेदेखि त्यहाँको एउटा परिपाटी, एउटा चाहिँ सिस्टम, राजनीतिक सिस्टम हुन्छ नि एउटा, यति चाहिँ तपाईँको यति रद्दी भएर गयो त्यहाँको चाहिँ जो नेताहरू अब छन्, हाम्रा पनि नेताहरू, हामी सबैको नेताहरू हो उहाँहरू, तर उहाँहरूले चाहिँ यति साह्रो जनतालाई ढाँट्ने काम, यति साह्रो जनतालाई चाहिँ फसाउने काम, अनि खालि चाहिँ एउटा उहाँहरू चाहिँ एउटा पार्टीको स्वार्थ, व्यक्तिको स्वार्थ लिएर अगाडि बढेर चाहिँ तपाईँको एउटा देशलाई चाहिँ नजरअन्दाज, जनतालाई चाहिँ उस गरेर चाहिँ उहाँहरूले चाहिँ अगाडि बढेको र त्यहाँका जनता लगायत जो नेपाललाई आफ्नो देश सम्झन्छन् उनीहरू सबै चाहिँ खासमा भन्ने हो भने यतिखेर भन्नुपर्दा सबैभन्दा अलोकप्रिय चाहिँ
हजुर हजुर। नेपाली नेता,
नेपाली राजनीति भन्नु पर्यो, त्यसपछि पार्टी, अनि अब नेता त सँगसँगै गाँसिएर आउने भइगयो।
राजनीतिक नेताहरू।
त्यस कारणले यही हुन्छ भन्न चाहिँ सकिँदैन, किनभने अझै पनि यहाँ मलमलाइको कुरा भइराखेको छ, रसाकसी भइराखेको छ, चाहिँ त्यहाँ उनीहरूको भागबन्डा अनेकको चाहिँ त्यहाँ स्वार्थको कुराहरूको खेल भइराखेको छ।
हजुर।
त्यस कारणले अब यो गर्ने भनेर चाहिँ उहाँहरूले फुकिराख्नु भएको छ, तर जहाँसम्म लाग्छ चारैमा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
किनभने लोकतन्त्रलाई संस्थागत गर्नको लागि निर्वाचन त अपरिहार्य हुन्छ होइन? किनभने तपाईँ अहिलेको सरकार भनेको त कुनै पार्टीको प्रतिनिधित्व सरकार होइन, निर्दलीय सरकार हो। यसलाई हटाउनुको लागि पनि त चुनाव त गर्नु पर्यो नि।
त्यो त पर्यो त त्यहाँनिर चाहिँ त्यही भएर हाम्रो सङ्घीय समाजवादी पार्टीले पनि आफ्नो शर्तहरू राखेको छ। चुनाव गर्ने, चुनावको विकल्प छैन, तर चाहिँ नि चुनाव गर्ने भन्दैमा चाहिँ कस्तो खालको चुनाव गर्ने त, के का लागि गर्ने त, अब त्यो कुरो चाहिँ महत्त्वपूर्ण हो नि त, प्रश्न त त्यहाँनिर छ नि त।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले यदि पक्कै नेपाली जनताकै खातिर नेपाली चाहिँ नि नेपालकै श्रीवृद्धिको लागि चुनाव गर्ने, नेपालकै शान्ति स्थायित्वको लागि चुनाव गर्ने हो भने सबैलाई समेट्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो र सबैलाई लिएर जानु पर्यो, अनि चुनाव हुन्छ र त्यसबाट चाहिँ नि एउटा सकारात्मक कुराहरू आउँछ।
समेट्नु पर्यो।
तर कसैलाई चाहिँ नि पाखा लाउने अनि चाहिँ नि ठुलो पार्टी भनाउँदाहरू, ठुला पार्टीका पनि दुई चारजना नेताहरूले चाहिँ रटान दिएको भरमा, उनीहरूले आदेश दिएको भरमा र उनीहरूले भाषणमा चाहिँ नि दिएकै भरमा चाहिँ जहाँसम्म लाग्छ त्यो चुनाव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। भनेपछि तपाईँको विचारमा कतिले के भन्ने गरेको छ भने सङ्घीयतामा, देश सङ्घीयतामा गयो भने देशमा चाहिँ अनेकौँ जातीय दङ्गा हुने, साम्प्रदायिक दङ्गा हुने, धार्मिक दङ्गा हुने भन्ने कुराहरू छ। तपाईँले बुझेको सङ्घीयतामा त्यो कुराहरू पर्छ कि पर्दैन?
त्यो मेरो विचारमा र मेरो बुझेको अनुसार चाहिँ नि मैले बुझेअनुसार त्यो पर्दैन। किन पर्दैन भन्दाखेरि थुप्रो उदाहरणहरू छन् नि त त्यस्तो, हैन? नेपालमै चाहिँ किन हुन्छ त? वास्तवमा भन्ने हो भने त नेपालका जनता, नेपालका आदिवासीहरू यति चाहिँ नि तपाईँका यति सहनशील र यति उनीहरू सदस्यता राख्छन्, यदि समाजमा मिलेर बस्न उनीहरू सक्छन् होइन, एउटा धार्मिक सहिष्णुता भएको देश पनि त हो भनेर हामीले पहिल्यैदेखि हामीले चाहिँ थाहा पाउँदै आएको इतिहासले चाहिँ त्यो दिएर गएको कुराहरू पनि त छन्।
हजुर। यदि दङ्गा हुने हो भने त त्यति बेला पनि त हुने।
त्यति बेला पनि हुन्थ्यो। अब दङ्गा त खासमा यतिखेर भइराखेको छ, किनभने अधिकांश जनजाति त्यहाँका अब आदिवासीहरूलाई चाहिँ पाखा लगाएर उनीहरूलाई चाहिँ एक किसिमको शोषण गरेर केही चाहिँ तपाईँको जातिहरूले होइन देशमा चाहिँ यति लामो समयसम्म हालिमुहाली गरिराखेका छन् उहाँहरूले।
हालिमुहाली।
त्यो त कसैबाट छिपेको छैन र जहाँसम्म उहाँहरूलाई पनि त्यो मनमा लाग्छ कि त्यो थाहा छ कि उहाँहरूलाई पनि हामीले साँच्चीकै यो ज्यादती नै गऱ्यौँ भन्ने पनि कति राम्रा खालका ती ब्राह्मणवादी साथीहरूलाई त्यो लागेको हुनुपर्छ क्या मनमा। त्यसैले जहाँसम्म लाग्छ त्यो चाहिँ एउटा हल्ला पिट्ने काम हो र त्यो हुन नदिने काम हो। बरु मलाई त के लाग्छ भने यो भइदियो भने आफ्नो चाहिँ खाइपाइआएको अधिकार चाहिँ खोसिने भयो, जाने भयो, बाँडिने भयो, अरूले खाने भयो, अरू पनि हाम्रो स्तरमा आउने भए भन्ने डरले चाहिँ तपाईँको यो जो नेपालको जुन हुन्छ नि न्युट्रल किसिमको जनताहरू हुन्छन् तिनीहरूलाई चाहिँ एउटा भ्रम चाहिँ घोलेर उनीहरूलाई चाहिँ एउटा अफवाह फैलाएर चाहिँ यसलाई हुन नदिने खालको चाहिँ यो योजना जस्तो मलाई लाग्छ।
बाँडिने भयो, आउने भयो। फैलाएर।
तर सङ्घीयता भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सङ्घीयता पनि पहिचान सिद्धको सङ्घीयता भन्ने कुराहरू छ नि।
अब त्यो एकदमै पहिचान सहितकै त हुनु पर्यो,
पहिचान सङ्घीयता भनेको त पहिचान।
सङ्घीयता पहिचानको हुनु पर्यो। अब त्यसो भने 14 अञ्चल छँदैछ, त्यही राखे भइगयो, 5वटा विकास क्षेत्र छुट्टा छ, त्यही नाम राखे भइगयो नि त।
75 जिल्ला।
हामीलाई त चाहिएको त पहिचानको कुरो हो। पहिचान राख्दैमा कसरी चाहिँ त्यस्तो युद्ध हुन्छ, कसरी चाहिँ समाज खलबलिन्छ, झन् राम्रो हुन्छ। त्यो त एउटा सम्मान हुन्छ एउटा त्यहाँ बस्ने जाति विशेषहरूको। पक्का भन्नुपर्दाखेरि चाहिँ त्यहाँको जनताको लागि न्याय चाहिँ त्यहाँनिर हुन्छ जस्तो मलाई लाग्छ।
पहिचान शुद्धको सङ्घीयतामा।
हजुर,
धन्यवाद यहाँले जुन जानकारी हाम्रो दर्शकहरूलाई गराउनु हो। सुनार समाज हङकङको अध्यक्ष हुनुहुन्छ। यो कति सालमा स्थापना भएको सुनार समाज हङकङ?
हामीले यो सुनवार समाज हङकङ लगभग हामी आएको चाहिँ 96देखि हो, प्राय नेपालीहरू धेरै आउन थालेको। हामीले आएदेखि नै यो कुरा सोचेको चाहिँ हो, तर हामीले चाहिँ एउटा औपचारिक रूपमा भेटघाट गरेर चाहिँ एउटा संस्थाको नाममा नामाकरण गरेर सुरु गरेको चाहिँ 1999देखि नै हामीले हजुर कामहरू सुरु गऱ्यौँ र यसलाई पक्का वैधानिकता यहाँ दर्ता गर्ने काम चाहिँ हामीले 2004देखि चाहिँ बकाइदा दर्ता गरेर हामीले सञ्चालनमा ल्यायौँ।
1999मा हो सुरु गर्नु अगाडि। यो किराँतहरूको अन्तर्गत पर्छ नि होइन यो हाम्रो सुनार समाज?
अब मैले चाहिँ त्यसरी नै बुझ्छु होइन, इतिहासले पनि त्यही भन्छ होइन, सुनवारहरू चाहिँ एउटा किराँतभित्र पर्छ भनेर।
जम्मा
अब अहिले अब भनौँ न, अब जिउँदो चाहिँ नि एउटा उसको रूपमा रहेको चाहिँ नि चारवटा किराँत भनिन्छ नेपालमा। त्यो नेपालका सत्ताधारीले पनि त्यो कुरा भनेका छन्, चार किराँत होइन, राई, लिम्बू, यक्खा, सुनवार भनेर चारवटा चाहिँ अहिलेको जीवित किराँतहरू जो अस्तित्वसहित रहेका किराँतहरू चाहिँ चारवटाहरू हुन् भन्ने बुझिन्छ र त्यसमध्येको सुनवार एउटा परिगयो होइन।
किराँतहरू। हजुर।
र हामी चाहिँ त्यही किराँत भन्नुमा गर्व गर्छौँ र हामी किराँत नै भन्छौँ।
तपाईँहरूको संस्थाको नाम सुनार समाज हङकङ नै छ कि के छ? यसको नाम कसरी राख्नु, नामाकरण गर्नुभएको छ?
हाम्रो नामाकरण चाहिँ अब सुनवार समाज हङकङ भनेर राखेको छौँ र हामीले किराँत अगाडि चाहिँ थप्ने चाहिँ हाम्रो कुराकानी भइसकेको छ र यो पारित भएर पनि तयारी भएको छ।
किराँत सोचाइमा किराँत।
किनभनेदेखि अब यो काम गर्दै जाँदा विभिन्न हुन्छ नि त त्यहाँ होइन। अनि अब कतिले चाहिँ अब जस्तो अब याक्खा छुम्ना भनेर राख्यो, किराँत याक्खा छुम्ना राखिदिएन होइन। अब त्यो विभिन्न कारणले त्यस्तो हुन गएको हो, तर वास्तवमा आफ्नो भित्री हृदयदेखि चाहिँ त्यो कुरा छँदैछ। अब त्यो हामी चाहिँ किराँत सुनवार नै भन्छौँ।
किराँत सुनार समाज हङकङ भन्ने।
हजुर हजुर, किराँत सुनवार समाज हङकङ।
यो यसको जस्तै यो संस्था गठन गर्नुको उद्देश्यहरू के छ?
यसको उद्देश्य भनेको चाहिँ अब एउटा पहिचानको कुरो हो, किनभने हामी पहिचानविहीन हुन आँट्यौँ होइन।
पहिचानको।
हामी मात्रै होइन, यो विश्व आदिवासी दिवस मनाउनुको कारण पनि त्यही हो होइन।
हजुर।
चाहिने तपाईँको विश्वमा रहेका आदिवासीहरू जसले त्यो ठाउँलाई होइन जोतखन गरेर फाँडेर भस्मे फाँडेर उब्जाउ खेतीयोग्य जमिन बनाए, त्यहाँको कन्दमूललाई चाहिँ उनीहरूले रोपेर उनीहरूले बालीनाली फलाए होइन, त्यहाँको चाहिँ प्रकृतिलाई प्रयोग गरेर उनीहरूले चाहिँ एउटा मानव जीवनको लागि उपयोगी बनाउनुमा चाहिँ उनीहरूले जुन एउटा बाटो खने, जुन एउटा उनीहरूले चाहिँ हामीलाई बाँच्ने सिकाए, ती मान्छेहरू आदिवासी हुन्।
उब्जाउ गर्ने बनाए।
र ती आदिवासीहरूलाई चाहिँ जो चाहिँ एउटा यो एउटा शक्ति आयो भनौँ न, घुम्ने शक्ति, घुमन्तेहरू होइन, उनीहरूले चाहिँ अब एउटा योजनाबद्ध किसिमले चाहिँ सबै चिज हडप्ने, किनभने त्यति बेलाको समय त्यस्तै थियो होइन, त्यो अनुसार उहाँहरूले त्यसरी चाहिँ गर्नुभयो र विस्थापित हुँदै गए।
हजुर हजुर हजुर
र अहिले 21औँ शताब्दीमा आएर पनि यसलाई विस्थापित चाहिँ गराउने काम भइराखेको छ, यद्यपि भइराखेको छ, खालि रूप मात्रै फरक छ।
भइरहेको छ, कन्टिन्यू भइरहेको छ, फेरि
त्यस कारणले नै यो आदिवासी दिवस मनाउनु परेको, आदिवासीहरूले आफ्नो चाहिँ संस्थाहरू खडा गर्नु परेको, पहिचानको कुरालाई चाहिँ खोज तलास गरेर यसको चाहिँ नि आफ्नो यसलाई अगाडि ल्याउने र यसलाई चाहिँ स्थापित गराउने कामहरू भइराखेको छ।
अगाडि ल्याउने कामहरू
त्यसै स्वरूप नै सुनवारहरूले पनि आफ्नो पहिचान, भाषा, धर्म, संस्कृति, लिपि के छ त हाम्रो होइन, पहिचानका कुराहरू, हाम्रो परिचय के हो त, हामी को हौँ, यी आदि कुरालाई नै चाहिँ एउटा बचाइराख्नको लागि चाहिँ यो खडा भएको।
चाहिँ यस अन्तर्गत चाहिँ जस्तै अब यो पहिचान बचाउने कुरा त भयो, अब हङकङको सवालमा यसलाई कसरी गरिराख्नु भएको छ? जस्तै अब पहिचान जोगाउनुको लागि के कार्यक्रमहरू गर्नुहुन्छ तपाईँ, कस्तो छ?
अब यो गरिएको छ, किनभने संस्था नै हामीले त्यसको लागि स्थापना गरेको हुनाले गरेको छौँ। जस्तो हामीले आफ्नो लिपिको लागि के गर्ने हामीले योगदान त्यहाँ दिइराखेका छौँ, आर्थिक रूपले अथवा चाहिँ विभिन्न तौरबाट भनेदेखि चाहिँ तपाईँको भाषा विकासको लागि पनि हामीले केही गरेको छौँ यहाँबाट। र अब पहिचान अब हाम्रो संस्कार संस्कृतिको बारेमा अब हामीले जुन एउटा मान्दै आएको हाम्रो मुन्दुम होइन, अब मुग्दुम भन्छ सुनवार भाषाबाट, त्यो चाडबाडहरू हामी मनाउँछौँ, जस्तो स्याहार गर्छौँ हामी होइन,
सांस्कृतिक उसमा
सांस्कृतिक पक्ष भयो। अनि हाम्रो वेशभूषालाई चाहिँ हामीले प्रमोट गर्ने, कसरी प्रमोट गर्ने त्यतातिर हामीले सोच्दै केही आफूले सकेको यहाँ हङकङको व्यस्तताको बावजुद पनि उब्रेको समय चाहिँ केही समय त्यता खर्च गरेर हामीले सकेसम्म चाहिँ गरिराखेको छौँ।
त्यतातिर। स्याहादर मनाउने, स्याहादरको बारेमा अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब स्याहादर भनेको चाहिँ खासमा तपाईँको अब राईहरूले यसलाई साकेला भन्छ होइन, उँभौली र उँधौली हुन्छ नि त दुईवटा।
हजुर सर, हुन्छ, हजुर, चासोक चकनाम भन्छ।
अब लिम्बूले के भन्छ यसलाई चासोक तङनाम भन्छ होइन, अनि सुनवारले चाहिँ स्याहादर भन्छ।
स्याहादर
खालि त्यही हो, नाम फरक हो होइन, र मान्ने तरिका लगभग त्यति नै हो। उँधौली र उँभौली। उँधौली भनेको चाहिँ जब मङ्सिरे पूर्णिमा हुन्छ त्यतिखेर बाली नालीहरू सबै चाहिँ नै भित्राइन्छ होइन, यताउति। अनि
त्यो चाहिँ लिम्बूले चाहिँ धेरै महत्त्वको साथ मान्छ।
गर्छ, यता हामीले पनि गर्छौँ, सुनवारले पनि गर्छ। त्यो भयानकै हुन्छ नि त तपाईँको त्यो नचढाइकन त खानै हुँदैन धानहरू होइन, बकैदा हुन्छ हाम्रो धानको चिउरा कुटेर अनेकै हुन्छ फल।
खाने हुँदैन। हजुर हजुर।
स्याहादर भनेको नै त्यो हो। अनि त्यो हो। अनि त्यतिखेर चाहिँ त्यही हो, आफूले उब्जाएको चिजहरू जुन प्रकृति, हामी त प्रकृति पूजा भयौँ, पूजक भयौँ होइन, प्रकृतिले दिएको कुराहरू हो नि त तिनीहरू त।
हजुर हजुर
खासमा भन्ने भने त हरेक कुरा हामीलाई प्रकृतिले दिएको कुरा त छ यो संसारमा होइन।
दिएका
त्यस कारणले हामी मङ्सिरे पूर्णिमामा चाहिँ प्रकृतिलाई हामी धन्यवाद दिन्छौँ, चढाउँछौँ हामीले आफ्नो कुल पित्र, हाम्रो अग्रज जो चाहिँ हामीलाई बाटो हिँड्न सिकाए होइन, पुर्खाहरू जो जो उहाँहरूले हाम्रो लागि चाहिँ एउटा इतिहास राम्रो राम्रो कुरा गरी छोडेर जानुभयो, उहाँहरूको नाम सम्झिन्छौँ हामी।
चढाउँछ पुर्खा पिता पुर्खाहरूलाई।
अनि त्यसलाई चाहिँ हामी पूजा गर्छौँ। अनि सबै भेला भएर इष्टमित्र दाजुभाइहरू सबै भेला भएर हामी ढोल बजाएर पूजाआजा गरेर नाच्ने गर्छौँ। त्यही नै हो उँधौली स्याहादर भनेको।
हजुर।
उँभौली भनेको चाहिँ त्यही उँभौली भनेको चाहिँ अब वैशाखी पूर्णिमा, वैशाखदेखि त ऋतु परिवर्तन हुन्छ, अब बर्खा आउँछ, बर्खामा सायद खेतीपाती लाउने बेला भयो होइन, रुखहरूको पनि चाहिने अब पालुवाहरू फेरिन्छ, चराचुरुङ्गीहरू पनि हिमालतिर जान्छन् होइन, अब माछाहरू पनि हिमालतिर जान्छन् होइन, अब चाहिँ तपाईँको यो कराङकुरुङ चाहिँ उता साइबेरियासम्म जान्छन्, यो आदि इत्यादि।
फेरि नै
यो चाहिँ के हो त भन्दा मौसमको चाहिँ एउटा संज्ञा दिन्छ त्यसले, मौसम परिवर्तन भएको होइन।
मौसमको हजुर परिवर्तन हजुर
र अब हामीले बालीनाली लाउने बेला भयो, अब बर्खा मास आयो होइन, अब बालीनाली हाम्रो राम्रो होस् होइन। अब यो बर्खा भनेको चाहिँ तपाईँको भेलबाडी पनि हो, कसैको चाहिँ त्यस्तो नराम्रो अशुभ नहोस्, कोही नमरियोस् होइन, सबै राम्रो होस् भनेर त्यही पितृ र पूजा के अरे प्रकृतिलाई पूजा गर्ने हो।
हजुर पूजाहरू गर्ने। जस्तै त्यो स्यादरमा तपाईँहरूले जुन यो ढोल भन्छ होइन, त्यसको के हुन्छ, त्यसको नाच्ने तरिकाहरू हुन्छ के छ त्यसको?
हजुर, त्यो चाहिँ अब प्रकृतिसँग जोडिएर कुरा आयो होइन।
हजुर।
त्यो चाहिँ त्यहाँनिर विभिन्न किसिमको चाहिँ तालहरू अनि नाचहरू सिलहरू हुन्छ होइन, हामी सिल भन्छौँ। अनि त्यो सिल चाहिँ विभिन्न किसिमको हुन्छ। त्यो विशेष गरेर जनावर चराचुरुङ्गीको चाहिँ नि नक्कल गरेर नाचिन्छ होइन, अनि भेट भएर चाहिँ नाच्ने, किनभने तिनीहरू पनि प्रकृतिबाटै आएको चिजहरू हुन् होइन, एउटा रमाइलो गर्ने।
नक्कल।
अनि ती जुन चराचुरुङ्गी जनावरहरू छन् तिनीहरूको ताल, तिनीहरूको चाहिँ नाचलाई लिएर ढोलमा ताल हालेर नाच्ने गरिन्छ। हजुर, खासमा चाहिँ
हङकङमा पनि गर्नुहुन्छ यो?
हामी दुईचोटि गर्नुपर्नेमा उँधौली चाहिँ हामी हल्का भेटघाट गर्छौँ, किनभने भ्याइएन, समय भ्याउँदैन, हङकङको व्यस्तता होइन, अनि चाहिँ नि त्यति बेला छुट्टी पनि त्यति पर्दैन होइन।
समय हङकङमा। हजुर हजुर।
अनि वैशाखी पूर्णिमा चाहिँ हामी ढोल बजाएर आफ्नो विधिपूर्वक नै गर्ने गरेका छौँ।
विधिपूर्वक नै।
हजुर,
अन्दाजी कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू हङकङमा?
हङकङमा त अब एकदमै थोरै छ, हाम्रो अल्पसङ्ख्यकमा पर्छौँ हामी, सिधै हो।
अल्पसङ्ख्यामै पर्नुहुन्छ।
हामी त अब लगभग अब 100जना जस्तो छ कि त्योभन्दा अलिक केही बढी होला सबै।
तर 100जनाको सङ्ख्याले पनि पहिचानको कुराहरू चाहिँ तपाईँ जहाँसुकै देखिराखिएको छ कि हङकङमा, त्यही भएर मैले सङ्ख्या
हजुर, सही, एकदमै तपाईँले कुरा एकदमै राम्रो उठाउनुभयो, किनभने पहिचान भनेको त एकजना व्यक्तिलाई पनि चाहिने रहेछ नि त होइन।
चाहिने।
अब म चाहिने नरेश सुनवार मेरो नाम, अब म नरेश च्याङ त लेख्न सक्दिनँ होइन, किनभने नाम लेखौँला तर मेरो रगतमा त सुनवार नै बगिराखेको हुन्छ, मेरो एउटा भ्रम मात्रै हो त्यो नाम फेर्नु भनेको त भ्रम मात्रै भयो।
नाम त लेख्नु तपाईँ त्यसो च्याङ चाहिँ भ्रम मात्रै भयो।
अब कुनै अब मान्छे अब फेर्न पाइन्छ, स्ट्याटस फेर्न पाइन्छ, जात फेर्न पाइन्छ, नागरिकता फेर्न पाइन्छ, धर्म फेर्न पाइन्छ, सबै पाइन्छ। तर जहाँसम्म लाग्छ अब त्यो चाहिँ एउटा भ्रम हो, रगत चाहिँ सुनवारकै हुन्छ नि त मेरो होइन।
भ्रम।
त्यस कारणले एकजनै मान्छे भए पनि त्यो आफ्नो रगतको लागि आफ्नो पहिचानको चाहिँ एउटा मनमा खड्किँदो रहेछ। त्यस कारणले हामी यसो भेला भएर थोरै भए पनि हामीले आफ्नो शक्ति, आफ्नो सकेको क्षमता अनुसार भेला हुन्छौँ। अनि यसो
त्यही भएर त्यही प्राय गरेर जतासुकै तपाईँहरूको कार्यक्रमहरू पनि देखिराखिएकै छ। अब यो त एउटा सुनार समाजको बारेमा र सुनार समाज अन्तर्गतका कुराहरू गर्नु। तपाईँ एक साहित्यकार पनि हो। तपाईँले अब केही एउटा कविता सङ्ग्रह पनि प्रकाशित गरिसक्नु भएको छ, गीत पनि लेख्नुहुन्छ,
हजुर यसो लेख्छु, लेखेँ भनौँ न, अब यसो त अब लेखियो दुई चारवटा गीतहरू।
दुई चारवटा गीतहरू, कसैले शब्द कसैले स्वर पनि दिइसकेको छ।
हजुर, तिनवटा जस्तो गीत चाहिँ मैले रेकर्ड गराइसकेको छु। एउटा एल्बम निकाल्ने चाहिँ मेरो अब योजना छ। अलिकति त्यही हो, हङकङमा समयले साथ नदिएर अलिकति भ्याइएको छैन।
ठिकै छ, फेरि त्यो गीतमा फेरि आउँला। तपाईँ कविता पनि लेख्नुहुन्छ सशक्त रूपमा, त्यसमा चाहिँ आफ्नो सुनार भाषाहरू पनि प्रयोग गरेर कविता सङ्ग्रह निकाल्नु भएको थियो। के कविता सङ्ग्रहको नाम के थियो तपाईँको?
अलिकति लामो अस्वाभाविक खालको भयो भन्ने कम्प्लेन पनि आयो। अब किनभने नाम मैले अस्वाभाविक नै राखेँ क्या, जिन्दगीको पहाड र अस्तित्वको राँकुदेले सेक्सेलेले लामो।
यो राकुदे र सेक्सेले भन्ने चाहिँ के यो सुनार भाषा?
हजुर हजुर, यो राँकुदेले भनेको चाहिँ कठुवा आरीको जाँड होइन, अनि सेक्सेलेले भनेको चाहिँ हाम्रो चाहिँ एउटा शुभको चाहिँ एउटा जय होस् भने जस्तो हो क्या हजुर त्यो चाहिँ।
हजुर। भनेपछि तपाईँले शब्दमै झ्यापै सुनार समाज सुनारहरूको एउटा उनै हालिदिनु भएछ नि त नि किताबमा के?
हजुर, किनभने अब त्यो अस्तित्वको कुरा आयो नि त हजुर होइन।
हजुर।
तपाईँले अघि भर्खरै पनि मलाई भनिसक्नुभयो, किनभने अस्तित्वको आफ्नो मेरो पन त्यहाँ हुनु पर्यो नि त, म हुनु पर्यो नि त। म हुनु भने मेरो सुनवार जाति हुनु पर्यो, मेरो भाषा हुनु पर्यो त्यहाँ, होइन?
हामी त्यसैमा गर्व गर्छौँ होइन?
त्यसैमा गर्व गर्छौँ। र यो गर्नुको कारण एउटा चाहिँ के हो भन्दाखेरि नेपाली साहित्यलाई पनि फाइदा। किन त भन्दाखेरि शब्दहरू थपिए त्यहाँ, सुनवारको शब्द फाइदा हुन्छ नि हजुर।
फाइदा हुन्छ कि घाटा हुन्छ त्यसो भए?
किनभने
होइन, नेपाली समाज, नेपाली वाङ्मयलाई त फाइदा भयो, तर सुनारहरूलाई चाहिँ के फाइदा हुन्छ?
नेपाली वाङ्मयलाई त फाइदा हो नि त।
त्यसले आफ्नो शब्द पो गयो त त्यहाँ त।
सुनवारलाई होइन गयो, गए तापनि त्यो चिज सुनवारीबाट जानेमा भयो नि त। स्रोत त सुनवार नै हो नि त, स्रोत त हामी नै पऱ्यौँ नि त। हामीले अब कविता लेख्दाखेरि कविता सङ्ग्रहमा त्यसको अर्थ पनि हामी अर्थ खुलाउँछौँ नि त तल, त्यसको के भनिएको थियो के हो भन्ने कुरो।
फेरि बुझेन भने उसले तपाईँलाई पनि सम्पर्क गर्नु पऱ्यो नि, सुनुवार समाजलाई नै खोज्नु पऱ्यो नि त, किनभने शब्द उसले बुझेन भने त्यसले गर्दाखेरि पनि घुमाएर ल्याएर तपाईँ आफ्नै पहिचानमै पुऱ्याउनु भयो।
पर्यो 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 हजुर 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 पर्यो पर्यो। हजुर त्यो अब किनभने अब लगभग अब त्यो चाहिँ अब दिलदेखि आएको कुरो अब राखियो भनौँ न अब।
हजुर, राम्रो।
हजुर
मैले पनि एक दुईवटा हेरेको थिएँ तपाईँ यसमा बिचमा त्यो पछाडि चाहिँ कविता गीती क्षेत्रमा लाग्नुभयो कि कविताको केही लेख्नु भएको छ तपाईँले त्यस पछाडि, सङ्ग्रह पछाडि?
हजुर। मैले लेखेको छु। अब किनभने यो पनि एक किसिमको रोग रहेछ क्या तपाईँको, लेखेपछि लेखिरहनु पर्ने, अब केही न केही लेखेन भने कतै म के कतै चाहिँ अतृप्त महसुस हुने होइन, हो त्यस्तो हुँदो रहेछ।
लेख्ने हो?
अनि त्यसले गर्दा यसो
त्यति मात्रै नभएर यहाँको साहित्यकार समाजले पनि कहाँ हरायो भन्ने पनि हुँदो होला होइन?
त्यो पनि हो। र तपाईँको किनभने मेरो पाठक छन्, मेरो साथीहरू छन्, उहाँहरूले मलाई खोज्ने कवितामै हो होइन, साहित्यमा हो। अब म चाहिँ हराइदिएँ भने त म उहाँहरूबाट हराउने भएँ नि त।
त्यो अब अर्को त्यस्तो निकाल्ने पुस्तक निकाल्ने प्रयत्न पनि गर्दै हुनुहुन्छ कि
पुस्तक चाहिँ निकाल्नको लागि तयारी छ मेरो, एउटा पुस्तक सङ्ग्रह अब एक वर्ष जस्तो, हजुर एक वर्ष ढिलो पनि भयो खासमा भन्ने हो भने, एक वर्ष अगाडि निकालौँ भनेको थिएँ, अलिकति ढिलो भयो।
कविता सङ्ग्रह?
र मैले चाहिँ अब अगाडिको कुरोलाई पनि हेरेको छु। अब तपाईँले जुन यो शब्दकोर निकाल्नुभयो नि, त्यसमा अलिकति विवाद पनि आयो नि त कतिले। अब हाम्रै सुनवारहरूले पनि किन यसरी मिसाएर लेखियो, सुनवारै सुनवार भाषाबाट लेख्नु पर्थ्यो, त्यो पनि कुरा आयो।
लेख्नु पर्थ्यो।
अब जुन यो त्यस्तो नरुचाउने जो हाम्रो साहित्यकारहरू हुनुहुन्छ नि त, जुन एउटा मूलधारको साहित्यकार हौँ भन्नुहुन्छ उहाँहरू, तर हामी चाहिँ बनारसी साहित्य भन्छौँ त्यसलाई चाहिँ होइन, बनारसबाट आएको साहित्य भन्छौँ, नेपाली साहित्य। अनि उहाँहरूले पनि नरुचाएको अवस्था हो होइन। र जुन शीर्षक छ नि जिन्दगीको पाठ अस्तित्वको राखको दिले सेक्सले साह्रै लामो अनि एकदमै यो चाहिँ असामान्य भयो भनेर भन्नुभयो। अनि म चाहिँ त्यसको कसरी दिएँ डेफिनेसन, किनभने मेरो जीवनै असामान्य छ नि त, हामी नै असामान्य छौँ, समाजबाट नै हामी असामान्य छौँ, त्यो त एउटा सिम्बलको रूपमा मैले दिएको कुरा हो। र मिसाएर लेख्नुको कारण चाहिँ कमसेकम मेरो त्यो सुनवार भाषा नबुझ्ने साथीले पनि त्यो पढ्छ र एक दुईवटा शब्द उसले तल हेर्दाखेरि थाहा पाउँछ नि त, त्यसको अर्थ थाहा पाउँछ, कमसेकम उसले त्यो शब्द त पढ्न सक्यो।
थाहा पाउँछ, त्यो पनि ठुलो कुरो हो, पढ्न सक्यो।
तर मेरै भाषाबाट मात्रै लेख्यो भने त्यो मैले मात्रै बुझ्छु, सुनवार भाषा बुझ्नेले मात्रै बुझ्छ, अरूले नबुझ्ने भयो,
अन्यले फेरि अन्यले नबुझ्ने भयो, अन्य पाठकलाई फेरि त्यहाँ चाहिँ अन्य पाठक अन्याय हुने भयो।
अन्याय हुने भयो। अनि त्यो हिसाबले पनि त्यो सबै गरेर त्यो हिसाबले यसरी निकालेको थिएँ। र अब आगामी दिनमा पनि म अब निकाल्ने सोचमै छु।
यो बिचमा तपाईँले केही त्यस्तो चोटिला कविताहरू लेख्नु भएको छ भने हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न त्यसपछि।
अब चोटिला त अब कसरी मैले मूल्याङ्कन गर्ने र हो कि, अब म त लेखकको मृत्यु भन्ने पनि निकालिसकेको छन् हाम्रा साहित्यकार साथीहरूले।
हजुर, लेख्नु भएको छ भने।
लेखकको मृत्यु भनेको चाहिँ उसले लेख्यो, लेखेर फालिदियो, अब पाठकमा गएपछि ऊ मृत्यु भयो उसको, किन उसले केही भन्नु पाउँदैन, पाठकले जसरी बुझ्छ पाठक सर्वै सर्वा भन्ने कुरो छ।
सकियो। ल ठिक छ, यो पनि सही मूल्याङ्कन नै हो, साहित्यकारको एउटा मूल्याङ्कन, आफूलाई नै मूल्याङ्कन गरेको।
त्यस कारणले अब त्यो अनि हजुर हजुर। अनि अब मैले कविता त लेखेको 40-50वटा कविताहरू छन्, अब एक दुईवटा कविता चाहिँ मैले लिएर आएको छु।
त्यसमध्येबाट तपाईँलाई लागेको
मलाई त सबै राम्रै लाग्छ नि, अब म आँखा चिम्लेर टिप्छु, जुन आउँछ त्यही पढ्छु है त।
त्यो त आफ्नो सन्तानहरूसँग हुन्छ।
यो एउटा रहेछ, यो चाहिँ अहिले हङकङको परिवेशमा रहेर लेखेको छु, एउटा डायस्पोरिक कविता टाइपको छ। यसो वाचन गरेर दर्शकहरूलाई सुनाउनु पर्यो र तपाईँ पनि सुन्नुहोस् होइन।
ल ल होस् होस्, प्लिज ल जानु।
यसको शीर्षक अलिकति लामो छ, अनुहार खोजिरहँदा भिडभित्रको शून्य समयमा।
किनभने मैले अनुहार नै खोजिराखेको छु। यो कविताको शीर्षक त्यो हो।
हजुर हुन्छ, ल हुन्छ।
वाचन गरेँ हजुर, छिटछिटो गर्छु, अलिक लामो छ कविता चाहिँ। कन्क्रिटको जङ्गलभित्र हराएर मान्छेहरू, मान्छेको जङ्गलभित्र हराएर विचारहरू, विचारभित्र हराएर जनमस्तिष्कहरू, मन मस्तिष्कभित्र हराएर बुद्धि विवेकहरू। कन्क्रिट, मान्छे, विचार, मन मस्तिष्क र बुद्धि विवेक हो। म मान्छे खोजिरहेछु कन्क्रिटको जङ्गलभित्र र म विचारहरू खोजिरहेको छु मान्छेको जङ्गलभित्र। सिम्फोनी नाचिरहेको आकाश, आँखामा बादल पन्छाउँदै जब म ओर्लन्छु सतहमा टेकेर खुट्टा, हाम फालेर बन्जी जम्प सङ्गीतको तरङ्गहरूमा। तत्क्षण पिसिन्छु किमा एक मुष्ट मेसिनको बङ्गराभित्र, तत्क्षण पिसिन्छु किमा एक मुष्ट मेसिनको बङ्गराभित्र, तातो फिसबल सिउमाई ससेस अटिएको खोपडीमा, कोचेर चिसो बरफ पखाल्दै मातका सिर्काहरूले गनाइरहेको प्रश्वास डुङडुङती सुल्टी भइरहेका कापहरूमा छरपष्ट दाँत हाँसिरहेछन् 7-11 नाचिरहेका उल्टो मुख भुइँभरि पोखिएर पब बार र डिस्कोथेकहरूको ऐनाहरूमा हो म मेरो अनुहार निहालिरहेछु चिर अपरिचित भिडहरूमा। गिजो लिएर मौसमको तीव्र वेगमा हल्लाहरू ओकलेर सन्त्रस्तको आँधीहुरी फिजाएर पखेटा 12 नम्बरको टाइफन तमासले घुमिरहेको मेरो वरिपरि रबिनहुड संस्कार, ब्याटम्यान संस्कृति, आँखाहरू ढाकेर स्पाइडरम्यानको जालोले टेकेर दुई खुट्टा रस आवर उम्लिरहेको तातो भुङ्ग्रोमा थामिरहेको मेरो टाउकोले माथि ग्लोबल वार्मिङको भीमकाया गुम्बज जे घोप्टिएको छ म माथि जाली फाटेको ब्ल्याक होल देखाएर हो म हराएको आवाज खोजिरहेको छु हुरीभित्र र म मेरो मेरो स्वर खोजिरहेछु कोलाहलभित्र। साइबर तरङ्गको अदृश्य आँधी बेहेरी जो नाङ्गो आँखाले हेर्न असमर्थ छ, घोलिएर अक्सिजनसँगै प्रवेश गरिरहेछ प्रत्येक खोपडीको कोठाभित्र र प्रत्येक छातीको मुटु र फोक्सोभित्र। मलाई गिजाइरहेछ एकोहोरो मेरो अगाडि उभिएको कम्प्युटर स्क्रिनको दृश्यले। म झोकले मात्तिएर माउस प्याडको जिब्री दबाउँछु माझी औँलाले घिचिक्क घिचिक्क र टेक्छु सिङ्गो भूगोललाई तेस्रो खुट्टाले। अब यी मेरा साइबर सन्तानका भिडभित्रबाट एउटा भ्रमित मान्यतालाई अवसान गराउँदै प्रतिपादन गर्नको निम्ति अर्को इतिहास कोर्दै वर्तमान क्यानभसको निधारमा हराउन लागेको विगतदेखिको मेरो अनुहार जो सरोगेट आमाको मेरो सन्तानहरूले म जस्तै आफ्नो अनुहार खोज्न नपरोस्, त्यसैले प्रत्येक भिडभित्रको दृश्यहरूमा मलाई खोजिरहेको छु। म निरन्तर निरन्तर मेरो अनुहार खोजिरहेको छु। धन्यवाद।
जस एउटा मजाको कविता लेख्नु भएको रहेछ ब्याटम्यान संस्कृतिमा,
हजुर हजुर
अनि आफ्नो पहिचान पनि खोज्दै हुनुहुन्छ है।
हजुर, त्यही त रहेछ। अब किनभने हामी त किचिएका छौँ होइन, अब यहाँ हामी नेपालमै पिसिएका मान्छे होइन, नेपाल आफ्नै देशमा पिसिएको मान्छे झन् यो बहुराष्ट्र कम्पनी भएको देशमा आउँदा त हामी त कहाँ हरायौँ कहाँ होइन, हाम्रो र पनि त्यसैको खोजीमा खोजी स्वरूप एउटा यो चाहिँ एउटा कविको आवाज हुनसक्छ, एउटा कविको चाहिँ नि मनमा लागेको तुष्टि पनि हुनसक्छ, त्यो यसरी बुझ्ने।
तर पनि हामी छोड्दैनौँ आफ्नो पहिचान। उत्कृष्ट विचार पनि हुनसक्छ नि।
त्यो अब पाठकहरूले कसरी लिनुहुन्छ होइन।
जस राम्रो लेख्नु भएको छ। तपाईँको कलमहरू पनि पहिचानकै वरिपरि घुमिराखेको देखिन्छ प्राय गरेर होइन।
हजुर अवश्य, हजुर हजुर
तपाईँको पहिलो त्यो किताब पनि, कविता सङ्ग्रह पनि त्यही अन्तर्गत नै घुमेको देखेको थिएँ, जस खुसी लाग्छ।
हजुर हजुर
सृजनशील साहित्यको बारेमा पनि छ्यास्स बताइदिनुहोस् न, के छ, कस्तो छ, कसरी गर्नुभयो?
हजुर। यो सृजनशील साहित्य समाज हङकङ चाहिँ नि उसको नाम सुरु, यसको कुरा सुरु गर्नुभन्दा पहिला एकजना व्यक्तिको नाम नलिई हुँदैन। त्यो व्यक्ति हुन् हाङयुक अज्ञात, कवि हाङयुक अज्ञात, सृजनशील अराजकका अभियन्ता होइन।
साहित्य अभियन्ता।
उहाँहरू तिनजना मध्ये उहाँ हाङयुक अज्ञात एक हुनुहुन्छ र उहाँ हङकङ आउनुभयो। हङकङ आइसकेपछि उहाँसँग हाम्रो भेटघाट भयो। भेटघाट भइसकेपछि हाम्रो चर्चा परिचर्चा भए साहित्यको बारेमा र अघि नै पनि मैले भने एक किसिमको यो रोग पनि हो अघि। अब यो लेख्ने मान्छेलाई लेखिरहनु पर्ने हुन्छ बेला बखत, एक दिन नलेखौँला, दुई दिन, एक हप्ता नलेखौँला, फेरि 10 दिनको दिन त लेख्नै पर्ने हुन्छ। गर्दाखेरि हाम्रो सल्लाह भयो र अब हङकङमा बसेर केही गरौँ न त, साहित्यमा पनि केही दिउँ,
भन्ने कुरो भयो।
हङकङबाट कति सकिन्छ त्यो दिउँ, हामीले मिलेर दिउँ भनेर उहाँले कुरा गर्नुभयो। अनि लो नि त, किन नगर्ने त नि, गरौँ न त होइन, हामीले गर्दाखेरि हुने कुराहरू हामी जीवित हुँदै पो गर्नुपर्छ त, गर्ने कुराहरू त गरौँ भनेर हामीले सुरु गऱ्यौँ। र अब सुरु गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको एउटा नौलो यो विदेशमा चाहिँ, नेपालमा चाहिँ तपाईँको यही आन्दोलन थियो त्यतिखेर होइन,
यो माओवादी आन्दोलन
माओवादीबाट पनि हाम्रो चाहिँ यो सङ्घीयताको होइन लोकतान्त्रिकको आन्दोलन चलिराखेको थियो।
सङ्घीयता पनि थियो।
त्यहाँ पनि विभिन्न किसिमका चाहिँ तपाईँको आन्दोलनहरू भइराखेका थिए, कविता मार्फत पनि त्यहाँ आन्दोलनहरू छेडिएका थिए।
आन्दोलन छेडिएको
र हामीले पनि लो त्यसो भए लोकतान्त्रिक कवि गोष्ठी किन नगर्ने त विदेशमा भनेर हङकङमा हामीले गरेका हौँ। त्यो 2005को कुरा हो यो। अनि हामीले त्यो कवि गोष्ठी गरेर अनि यो चाहिँ नि सृजनशील साहित्य समाज हङकङ भनेर हामीले सुरु गऱ्यौँ।
त्यसैको उपज चाहिँ साहित्य नामाकरण गराउनु
तर यो सृजनशील अराजक अन्तर्गतको चाहिँ होइन, यो चाहिँ सृजनशील साहित्य समाज हङकङ भनेर हामीले स्थापना गऱ्यौँ र हामीले धेरै कामहरू पनि गऱ्यौँ होइन।
होइन।
हामीले करिब करिब 1.5 दर्जन जस्तो पुस्तक हामीले छाप्यौँ होइन। हङकङका लुकेर बसेका प्रतिभाहरूलाई हामीले खोजी खोजी निकाल्यौँ, उहाँहरूको सङ्ग्रह निकाल्यौँ र उहाँहरूको एकदमै भयानक राम्रो राम्रो सङ्ग्रहहरू पनि आए होइन। र नेपालको पनि हामीले त्यहाँका कविहरूको पनि हामीले केही सङ्ग्रहहरू निकालिदियौँ र त्यस्तै धेरै काम कुरोहरू गरियो। र चाहिँ नि एउटा हामीले एउटा सृजनशील साहित्य भन्ने एउटा पत्रिका पनि वार्षिक निकाल्थ्यौँ। तर अहिले चाहिँ के भइदियो भन्दाखेरि अलिकति हाम्रो चाहिँ यो साइबरतिर ढल्क्यो होइन। किनभने अब साइबरको जमाना आयो होइन। अब कसले पुस्तक किनेर पढ्ने, कहाँ छाप्ने, कसलाई बेच्नु जाने, मान्छेले इन्टरनेट दबाउँछ, त्यहीँ हेर्छ, सबै त्यहीँ उसबाट हेर्छ भने हामी पनि अब साइबरतिर जाउँ भनेर अब यो सृजनशील साहित्यलाई चाहिँ हामीले बगैँचा.com मार्फत त्यहाँबाट हामी सञ्चालन गर्दैछौँ।
सबै
काम कुरोहरू चाहिँ यही हिसाबले गइराखेको छ।
त्यहाँबाट कविता र गीत कुन विधामा चाहिँ तपाईँलाई आफ्नो कलम खिरिरी कुदेको जस्तो अनुभव गर्नुहुन्छ?
अब यो चाहिँ सबैले गर्नुहुन्छ यो प्रश्न चाहिँ सबैले गर्ने प्रश्न हो र एन्सर चाहिँ रेडिमेड होइन फेरि मेरो यो चाहिँ। अब कविता र गीतमा अब त्यो दुइटै चाहिँ नै एउटा विधा हो, तर गीत भनेको चाहिँ गेयात्मक विधा हो। त्यो चाहिँ एउटा त्यसको तपाईँको एउटा परिधि हुन्छ होइन, लाइन त्यो भित्र बसेर तपाईँको सबै कुरा भन्नुपर्ने हुन्छ। गर्दाखेरि त्यसले चाहिँ बाँध्छ। एउटा परिधिभित्र बसेर तपाईँले आफ्नो कुरा भन्न सक्नुहुन्न, आफ्नो कुरा पोख्न सकिँदैन त्यहाँनिर, केही कुराहरू पोख्न सकिन्छ सीमित दायराभित्रमा बसेर। अनि त्यस कारणले गीत लेख्नु चाहिँ मलाई अप्ठ्यारो लाग्छ। तर कविता भनेको चाहिँ यो चाहिँ स्वतन्त्र हुन्छ। तपाईँले अब खण्डकाव्य लेखे पनि भयो, लामो गाँसेको गाँसेकै भन्ने कुरा भनेको भनेकै जाँदा पनि भयो, लो भयो यति भयो म यतिमा रोक्छु भन्दा पनि भयो, तेरो यो कविता मिलेन भन्ने ठाउँ हुँदैन। किनभने यो चाहिँ त्यस्तो विधा हो क्या तपाईँको कविता। हुन त पहिला थियो, पहिला चाहिँ कवितामा पनि तपाईँको त्यो पद्य कविता चाहिँ थिए, लय छ होइन, छन्ददेखि लगेर अनि फेरि त्यो अनुप्रास मिलाउने होइन, आए गए रहे भए होइन भन्ने चाहिँ मिलाएर लेख्नु पर्थ्यो होइन, छन्द मिलाएर हार हरफ पनि मिलाउनु पर्छ, अब चार हरफ हो त्यसरी होइन।
लय, छन्द सबै। 4 अरब क्या, 6 अरब।
त्यसले चाहिँ के गरिदियो त भन्दाखेरि बडा सङ्कुचित के उकुस मुकुस के, अब यो स्वतन्त्रता भएन नि त, साहित्यमा पनि त स्वतन्त्रता भएन। त्यस कारणले पछि चाहिँ तपाईँको पद्य कविता लेख्ने, ए गद्य कविता लेख्ने चाहिँ एउटा सिस्टम आयो। यो चाहिँ अब उता युरोपतिरबाटै आएको कुराहरू हुन् होइन, अनि यता नेपालमा पनि प्रयोग भयो। तेस्रो आयामदेखि लगेर पहिल्यैदेखि पनि आएको कुराहरू हुन् होइन, भूपी शेरचनदेखि लगेर उता चाहिँ नि होइन पहिल्यैदेखि अब आएको कुरो। अनि म चाहिँ गीत लेख्नुभन्दा कविता लेख्नु नै चाहिँ बढी रहर लाग्छ
यसको टिपिकल समय हुन्छ, म आज चाहिँ कविता लेख्छु, म आज चाहिँ गीत लेख्छु भन्ने खालको केही त्यस्तो समय छुट्याउनुहुन्छ तपाईँ?
होइन। तपाईँको यो अब सबैको आफ्नो तरिका हुन्छ होला, तर मेरो चाहिँ म चाहिँ बडा अनौठो खालको छु क्या। मेरो हिँड्दै हिँड्दै गीत फुर्छ अब होइन, हिँड्दा हिँड्दै अथवा कुनै ठाउँमा बस्दा बस्दै फुर्छ क्या। अनि त्यसलाई म एउटा प्लट बनाउँछु। अनि अब त्यतिखेर त कापी कलम हुँदैन हातमा होइन, अथवा कम्प्युटर हुँदैन। अनि त्यसलाई मेरो दिमागमा सेट गरेर लगेर म फेरि त्यसलाई चाहिँ पाण्डुलिपिमा उतार्छु।
फेरि त्यसलाई बनाउनु। ए
तर म अब आज कवितै लेख्छु भनेर गीतै लेख्छु भनेर बस्यो भने चाहिँ बडा सकस हुन्छ मलाई चाहिँ।
त्यस्तो भनेपछि कविता लेख्न अलिक सहज, गीत लेख्न अलिकति गाह्रो, जटिल।
त्यो छ मेरो चाहिँ। हजुर, अलिकति जटिल छ त्यो। हजुर,
तर दीर्घकालीन रहने हिसाबले त तपाईँलाई गीत राम्रो होला नि त, किनभने गीत त अब तपाईँको सयौँ वर्षसम्म पनि तपाईँको उत्कृष्ट भयो भने त रहिरहन्छ, कविता पनि रहन्छ, तर पनि जति गीतले मान्छेलाई आकर्षित गर्छ त्यति कविताले नगर्नु पनि सक्छ।
यो चाहिँ तपाईँले अब एउटा जनमानसमा जाने लोकप्रियताको आधारले भन्नुभयो, त्यहीँनिर चाहिँ छ भिन्नता। अब गीत भनेको त गीतै त हो होइन, जसले पनि गुनगुनाउन सक्ने भयो, जहाँ पनि गुनगुनाउँदा भयो होइन, त्यसको कुनै सीमा छैन।
त्यो चाहिँ पनि हो, त्यो पनि हो।
सुसेला पारेर भन्दा पनि भयो त्यसलाई होइन, मुखले स्वर निकालेर भन्दा पनि भयो। तर कविताको त्यस्तो हुँदैन। कविताको चाहिँ एउटा ठाउँ चाहिन्छ, त्यसको एउटा माहौल चाहिन्छ होइन। त्यसले गर्दा कविताको चाहिँ क्षेत्रै नै अर्को भयो। गीत भनेको चाहिँ गेतमा चाहिँ त्यसरी भनेको के, जसले पनि गाउन सक्ने, नानीले पनि त्यो गीत आयो भने खुट्टा यस्तो चलाउन थाल्छ होइन, किनभने त्यो चाहिँ सङ्गीतले भरिभराउ हुन्छ र सङ्गीतको कारणले गर्दाखेरि चाहिँ त्यो कर्णप्रिय, लोकप्रिय र सबैले त्यो गुनगुनाउने हुन्छ।
भरिभराउ लोकप्रियता पनि।
तर कवितामा चाहिँ त्यो हुँदैन। जसले कविता बुझ्छ र म कविता पढ्छु भनेर पढ्छ उसले मात्रै बुझ्छ त्यो चाहिँ। तर आयु चाहिँ कविताको पनि लामो नै रहन्छ।
अब यो के अरे कवि यो साहित्य क्षेत्रमा हाम्रो अनुहार अलिकति यो थेप्चे अनुहार जनजाति लेखकहरूको त्यो साहित्य क्षेत्रमा नेपाली वाङ्मयमा चाहिँ उपस्थिति कस्तो छ अहिले?
हजुर, त्यो त तपाईँको हरेक क्षेत्रमा चाहिँ नि हामी पछि छौँ नि त। किनभने अब 104 वर्ष त जसले पढ्यो त्यसको हातै काटिदिएपछि त पढ्ने कुरै भएन। अब उनीहरूले चाहिँ अब विदेशमा गएर पढाउँथे आफ्नो छोराछोरी है, उनीहरूले त्यतिखेरै बुझेका थिए साहित्य, सबै बुझेको थियो उनीहरूले।
हजुर।
अब हामीलाई त अब वर्जित थियो त्यति बेला लेखपढ गर्नु होइन। त्यसले गर्दाखेरि हामी जे कुरामा पनि पछि छौँ र साहित्यमा पनि हामी धेरै पछि नै छौँ र तपाईँको हजुर हर क्षेत्रमा पछि छौँ।
हजुर। हर क्षेत्रमा छ।
र अर्को साहित्यमा चाहिँ के हुन्छ भन्दाखेरि साहित्यमा चाहिँ धारहरू हुन्छ। अब राज्यको चाहिँ गुणगान गरेर गाएर लेख्नुहुन्छ कि तपाईँ जनताको दुखी गरिबको विरुद्धमा लेख्नुहुन्छ त, त्यो दुईटा धार हुन्छ। जब तपाईँ जनताको पक्षमा जनताको आवाजलाई चाहिँ लिएर लेख्नुहुन्छ भने त्यसलाई पनि ओझेलमा पारिन्छ होइन। अब राज्यको चाहिँ नि छत्र छायामा बसेर लेख्नेहरूले गुणगान गाएर लेखिन्छ उनीहरूको, अनि उनीहरूको मन्त्रीले गएर उद्घाटन गरिदिन्छ, मन्त्रालयबाट बजेट छुटिन्छ, अनि उनीहरूको हरेक ठाउँमा मान्यता हुन्छ, जहाँसुकै उनीहरूले लगेर खुलम खुल्ला बेच्न पाउँछन्, प्रतिष्ठानले हेर्छ, अनि पुस्तकालयहरूले लगेर चाहिँ उहाँ बेचिदिन्छन् पुस्तक दोकानमा होइन।
छुट्टिन्छ, प्रतिष्ठानले हेर्देला।
अब हाम्रो लिन मान्दैनन् पुस्तक बेच्नेहरूले पनि, हाम्रो सरकारले त अब त्यो त लिने कुरै भएन, हामीलाई त अब देशद्रोही पो भनिदिन्छ पञ्चेको पालामा त, हो कि।
हजुर।
त्यसले गर्दाखेरि त्यो दुई किसिमको कुरा छ, यसमा दुई किसिमको धार।
अलिक गाह्रो छ। ठिकै छ, हाम्रो कुराकानी राम्रो हुँदाहुँदै पनि समयले पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अन्तमा अब यो सबै तपाईँ कवि, लेखक, समाजसेवा यी गर्दाखेरि परिवारबाट चाहिँ कतिको सहयोग पाउनुहुन्छ तपाईँ?
यो त तपाईँको परिवारबाट सहयोग मिलेन भने त जे काम पनि गर्न सकिँदैन अहिलेको जमानामा, पहिल्यैदेखि पनि होला त्यो पनि। जस्तै किनभने परिवारबाट सहयोग भएपछि न बल्ल चाहिँ नि तपाईँको उसले लेख्न पाउने फुर्सद पनि हुने हो।
समाजसेवा पनि।
उसलाई चाहिँ नि अब नबोलाइदिएपछि, उसलाई गर्नु दिएपछि त सहयोग त्यही त भयो त। अनि लेखेको बेलामा, अब काम गरेको बेलामा अब डिस्टर्ब यसो न उतातिर आयो भने त त्यो त डिस्टर्ब हुने भयो, लेख्न नसकिने भयो। अनि बरु च्यातचुत पारेर हिँड्नुपर्ने हुन्छ कामतिर। तर चाहिँ नि अब लेखोस्, अब यो लेख्दैछ है भनेर थाहा पाएपछि उनीहरूले, मेरो परिवारहरूले होइन, सबैले चाहिँ मलाई बुझिदिएको नि त त्यो त। अनि त्यो त सहयोगै भयो, सहयोगै सहयोग हो।
ठुलो सहयोग। सहयोग।
अनि सहयोगै सहयोगले गर्दाखेरि अनि चाहिँ नि त गर्न सकिन्छ जे काम पनि भन्ने मलाई लाग्छ।
अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो तपाईँको समग्रमा?
अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ अब म एउटा जनजातिको चाहिँ एउटा आन्दोलनलाई अगाडि लिएर हिँड्ने मान्छे परेँ होइन। किनभने मेरो लेखन शैलीमा पनि त्यही छ, साहित्यबाट पनि मैले त्यही कुरालाई अपनाएको छु र चाहिँ नि एउटा शारीरिक रूपमा पनि हिँडिएको छ। र यो के बुझिदिनु पर्यो हजुर हाम्रो दर्शकहरूले भन्दाखेरि, आदिवासी जनजातिको कुरा उठाउनु भनेको चाहिँ साम्प्रदायिकता होइन। हामीले चाहिँ एउटा कस्तो भनेदेखि एउटा मिलेर जाउँ, सबैले समान भएर अगाडि बढौँ भन्ने कुरा हो। र हामीले पाउनुपर्ने, आदिवासी जनजातिले पाउनुपर्ने हक, हित, अधिकारहरू चाहिँ राम्ररी पाइयोस्, राम्ररी हामीलाई पनि यो देशको नागरिक सरह व्यवहार गरियोस् भनेर आवाज उठाएको हो। तर हामीले चाहिँ आदिवासीको कुरालाई लिएर एउटा जाति विशेषलाई माथि उठाएर अनि एउटा जातिलाई कुट्ने, खेद्ने अथवा सबै हडप्ने भन्ने त्यो कदापि होइन। यो गलत सन्देश तपाईँहरूलाई दिएको हुनुपर्छ मान्छेहरूले। तपाईँकै परिवारभित्र पनि यो यस्तो कुराहरू उठाउने मान्छेहरू होलान्, तर त्यो गलत हो, बिल्कुल गलत हो। आदिवासीको आन्दोलन भनेको चाहिँ के हो त भन्दाखेरि आफ्नो जातीय पहिचान, संस्कार, संस्कृतिलाई बचाउनको लागि यिनीहरू अगाडि हिँडिराखेका छन् र राज्यले दिनुपर्ने कुराहरू र उनीहरूलाई पनि दिनु पर्यो। राज्यबाट राज्यमा उनीहरूको पनि उपस्थिति हुनु पर्यो, उनीहरूको पनि सहभागिता र समावेशिता हुनु पर्यो भन्ने कुराको आवाज मात्रै हो हाम्रो। र सम्पूर्ण आदिवासी जनजातिहरू, तपाईँहरूको जो जोले चाहिँ आदिवासी जनजाति बनेर जन्मिनु भएको छ, तपाईँहरूले यो सोच्नै पर्ने हुन्छ र गैर जनजातिहरूले पनि यो कुरा सोच्नुपर्ने हुन्छ। किनभने हामीले चाहिँ एउटा चाहेको कुरा, किनभने हामी त सबै समग्रमा सबैको विकास भयो, सबैको भलो भयो भने त त्यो समाज चाहिँ एउटा सुन्दर समाज हुने भयो।
सुन्दर छ।
त कोही चाहिँ खानु पाएको छैन, कोही तल छ, कोही चाहिँ माथि महलमा छ भनेदेखि त्यो त कुरूप भयो नि त। त्यो भएको हुनाले हामी सबै जो तल दबिएर थिचिएका जो मान्छेहरू छौँ, आदिवासी जनजातिहरू, पहिचान हराउन लागेका, हराइरहेका, यिनीहरू चाहिँ हामी पनि माथि उठ्नु पर्यो, हामी सबै मिलेर माथि उठ्नु पर्यो, सबै मिलेर देशको विकास गर्नु पर्यो भन्ने कुरा नै हो। यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु।
यहाँको उत्तम विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस्।
हाम्रो कृष्ण सरलाई पनि आज मलाई बगैँचाको टक सोमा लिएर मलाई आफ्नो लागेको दुई शब्द बोल्न दिनुभएकोमा बगैँचा.com को परिवार सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको वार्ता हाम्रो सकिएको छ। यस वार्ता अन्तर्गत तपाईँहरूलाई केही प्रतिक्रिया र प्रश्नहरू छ भने हाम्रो info@bagaicha.com मा इमेल मार्फत सोध्न सक्नुहुनेछ र हाम्रो युट्युब भिडियो अन्तर्गत पनि तपाईँहरूले आफ्नो कमेन्टहरू सोध्न सक्नुहुनेछ। यति भन्दै सम्पूर्ण बगैँचा टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।